दर्शकवृन्द नमस्कार, म विक्रम लक्सम र तपाईँहरू हुनुहुन्छ भुटनिस रियालिटी ओभरलुकमा। म आज मोहन सुब्बा सँग नेदरल्यान्डमा रहेको आफ्नो चाहिँ यो चाहिँ 10 वर्षदेखिको अनुभव चाहिँ सेयरिङ गर्ने चाहिँ विषय लिएर आजको भिडियो बनाउँदैछु र म मोहनलाई चाहिँ यो मेरो युट्युबमा स्वागत गर्न चाहन्छु।
भुटनिस रियालिटी ओभरलुकलाई समय दिनुभएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, म मोहनलाई अब चाहिँ अब हामी एउटा चाहिँ भुटानको हाम्रो ब्याकग्राउन्ड बोकेर चाहिँ नेपालमा चाहिँ अब लामो समयसम्म एउटा चाहिँ शरणार्थी चाहिँ जीवन बिताएर हाम्रो त्यसपछि चाहिँ एउटा हाम्रो जीवनलाई अगाडि कसरी बढाउने भनेर चाहिँ एउटा विकल्पको रूपमा हामीले चाहिँ यो युरोप कन्ट्रीको नेदरल्यान्डमा आज हामी चाहिँ छौँ र विगत 10 वर्षदेखि हामी चाहिँ नेदरल्यान्डमा बस्दै आएको छौँ र नेदरल्यान्डमा आउँदाखेरिको मोहनको त्यो सपना र आज यहाँ नेदरल्यान्डमा आएर 10 वर्षसम्म 10 वर्ष बितिसक्दाखेरिको अनुभव र यहाँ आउँदाखेरिको कसरी चाहिँ स्ट्रगल गर्नु, आफ्नो जीवन सुरु गर्नलाई कतिको चाहिँ गाह्रो सजिलो भएको थियो?
धन्यवाद प्रश्नको लागि। लगभग 20 वर्षसम्म शरणार्थी क्याम्पमा बसियो र त्यहाँ बस्ने क्रममा धेर थोर अध्ययन गरियो र अध्ययन गर्ने क्रममा अध्ययन गरिसकेपछि अलिकति बाहिर गएर अध्यापन पनि गराइयो। यही क्रममा यो पुनर्वासको कार्यक्रम एकदमै क्याम्पमा चल्यो। चले पछाडि विभिन्न देशमा हाम्रो शरणार्थी दाजुभाइहरू, बुबा मम्मीहरू जाने, आफूले छान्ने देश छान्ने एउटा मौका आयो, अवसर आयो।
अवसर मिल्यो।
त्यही क्रममा मेरो फ्यामिली दाजु भाउजूले चाहिँ नेदरल्यान्ड जाने निर्णय गर्नुभयो। मलाई उहाँहरूको निर्णयप्रति मेरो एकदमै ठुलो समर्थन रह्यो र म नेदरल्यान्ड आएँ। नेपालमा रहँदा साथीभाइहरूले नेदरल्यान्ड एकदम राम्रो देश, सामाजिक सुरक्षा भएको एकदम राम्रो भएको देश र विश्वको धेरै उच्च आर्थिक स्तर भएको देश भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो र मेरो धेरै ठुलो सपना अब नेदरल्यान्डमा गएर केही गरिन्छ, केही गरिने रहेछ भन्ने थियो। त्यही क्रममा 2010मा हामी नेदरल्यान्ड्स आयौँ। नेदरल्यान्ड्स आए पछाडि हामी एउटा ट्रान्जिट क्याम्पमा लगभग 6 महिना बस्यौँ। त्यहाँनिर हामीलाई विभिन्न किसिमको ट्रेनिङहरू हामीले पायौँ र यो देशको बारेमा विभिन्न किसिमको ट्रेनिङहरू पायौँ र एक किसिमको कसरी आफूले बेस बसाउने, भविष्य कसरी बनाउने भन्ने क्रम भयो।
यो देशको बारेमा
तर हामी एकदमै दुविधा, नेदरल्यान्ड आइसकेपछि चाहिँ एकदमै दुविधात्मक अवस्थामा हामी पुग्यौँ, म पुगेँ भनौँ न। किनभने भाषा चाहिँ न सबैभन्दा एक नम्बर पर्दो रहेछ। भाषा पढ्नुपर्ने र भाषा पढिसके पछाडि मात्रै आफ्नो क्यारियर बनाउन सकिने, सुरु गर्नुपर्ने र यही क्रममा भाषा पढ्न लाग्यो।
सुरु
लगभग 3-4 वर्ष चाहिँ यहाँको भाषा पढ्नमै आफ्नो जीवन गयो भनौँ न, समय खर्च भयो।
खर्च भयो।
र त्यही क्रममा भाषा सिद्ध्याएपछि एक किसिमको एक लेभल हुन्छ, यहाँनिर विभिन्न किसिमको लेभल हुन्छ, तर एउटा स्कुल जाने, यहाँको स्कुलिङ गर्ने एउटा लेभल पार गरियो र यहाँको नर्मल स्कुलमा 2 वर्ष म गएँ। मैले आफ्नो फ्याकल्टी फाल्टै थियो नेपालमा, मैले अर्कै तरिकाले अध्ययन गरेको थिएँ, अर्कै विषय अङ्ग्रेजी विषयमा एक किसिमको दखल थियो र यहाँ आएर त्यो अङ्ग्रेजी काम लागेन। यहाँ आफूले आफ्नो नयाँ भाषामा पढ्नुपर्ने र त्यही तरिकाले स्ट्रगल गरेर त्यो भाषा पनि एक किसिमको लेभलमा पुर्याएर नर्मल स्कुल जान थालियो र 2 वर्षसम्म अध्ययन गरेँ। मैले यहाँ आएर चाहिँ टेक्निकल लाइनमा लाग्नु पर्यो भनेर सोचेँ मेरो, र कसरी आफ्नो कसरी जिउन सकिन्छ त नेदरल्यान्डमा भन्ने कुराहरू विचार गर्दै जाँदा चाहिँ टेक्निकल लाइनमा लाग्यो भने केही गर्न सकिन्छ, राम्रोसँगले स्थापित हुन सकिन्छ। धेरै साथीभाइहरूले रेस्टुरेन्ट व्यवसायमा राम्रो हुन्छ भन्ने एडभाइसहरू पनि, सुझावहरू पनि दिनुभयो। तर मैले चाहिँ त्यतातिर सानोतिनो अनुभव गरे पनि आफूले एक किसिमको प्रोफेसनल व्यवसायतिर लाग्दा पनि हुन्छ कि हाम्रो भावी पिँढीहरूलाई अथवा सामाजिक रूपमा पनि फाइदा हुन्छ कि समाजलाई डाइरेक्टली इन्डाइरेक्टली सहयोग गर्न सकिन्छ कि भनेर मैले त्यो विषय लिएर चाहिँ पढेँ र अहिले त्यही क्रममा चाहिँ म एउटा कम्पनीमा, एउटा अमेरिकन कम्पनी एबोट भन्ने कम्पनीमा चाहिँ म अहिले टेक्निकल मेदवेकर भन्छ, त्यसमा म काम गरिरहेको छु।
ल, यो अघि चाहिँ मोहनले यो भाषा सिक्ने चाहिँ त्यो क्रममा भाषाको कुरा आएको थियो। अब मोहन चाहिँ नेपालमा हुँदाखेरि चाहिँ इङ्ग्लिसमा ग्रेजुएट लेभलको विद्यार्थी चाहिँ अब त्यति बेला नेपालमा बस्दाखेरि कहिले म एउटा टेक्निकल चाहिँ इलेक्ट्रिसियन टेक्निकल बन्छु भन्ने सोचाइ थियो?
मलाई चाहिँ तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ कहिले पनि म टेक्निकल अथवा टेक्निसियन हुन्छु भन्ने मलाई कहिल्यै लागेको थिएन। म चाहिँ कुनै किसिमको राम्रै काम, उच्च लेभलकै काम गर्ने मेरो एउटा ड्रिम नै थियो। तर अब यहाँ आउँदाखेरि चाहिँ अब समयअनुसार, परिस्थिति अनुसार आफूलाई बदल्नु पर्ने, करियर स्विच भन्दो रहेछ, यहाँ चाहिँ स्विच गर्नुपर्छ भन्ने हुँदो रहेछ। त्यसैले गर्दा म कहाँ खुसी हुन्छु भनेर मैले आफैलाई सोचेँ। अब त्यसमा यहाँ आएर त्यो विषयमा अध्ययन गर्दाखेरि चाहिँ नि आफ्नो समय धेरै खर्च हुने, समय जाने र आफूले भविष्यमा केही गर्न नसकिने देखेँ। यहाँको डच कम्युनिटीसँग आफूले कम्पिट गर्न, प्रतिस्पर्धा गर्न नसकिने हुँदाखेरि चाहिँ नि सजिलो बाटो र दीर्घकालीन फाइदा हुने, पारिवारिक रूपमा फाइदा हुने मैले बाटो लिएँ र यसमा नै म अहिले एकदमै सन्तुष्ट छु। तर तपाईँको प्रश्न मुताबिक चाहिँ नेपालमा रहँदा चाहिँ अध्ययन कति गरियो भन्ने कुरा नभनौँ। भुटानदेखि नेपाल आयौँ। आए पछाडि हामी कक्षा 1 मा भर्ना भएको क्याम्पमा 1 देखि निरन्तर कहिले पनि असफल भइएन, सफल हुँदै लगभग 18 वर्षसम्म चाहिँ स्कुलिङ नै भइरह्यो, गइरह्यौँ, अध्ययन नै भइरह्यो र अङ्ग्रेजी विषयमा ग्रेजुएट गरेँ। तर त्यो चाहिँ मेरो बेसको लागि धेरै त्यसले चाहिँ मलाई फाइदा गर्यो नेदरल्यान्ड्समा आएर। तर यहाँ आएर त्यो मेरो अध्ययन चाहिँ अलिक काम लागेन, प्र्याक्टिकल रूपमा काम लागेन।
ल, ल भयो होइन, भनेपछि जीवनमा स्कुल पढ्दादेखि लिएर चाहिँ जीवनमा कहिले फेल नभएको मान्छे यहाँ नेदरल्यान्डमा भाषा सिक्ने स्कुलमा चाहिँ जाँदा त्यो यसमा चाहिँ तिमी फेल भएको अनुभव छ?
हजुर,
यहाँ पनि कि पासै पास भयो कि यहाँ कस्तो सुविधा कस्तो हुँदो रहेछ यहाँको पढाइ र नेपाल अथवा हाम्रो चाहिँ पूर्वी संसारको भनौँ न है, एसियन कन्ट्रीको पढाइ र यहाँको पढाइ?
यहाँले एकदमै मलाई मनमा छुने प्रश्न सोध्नुभयो, यसको लागि तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। फेल भन्ने कुरा चाहिँ मैले यहाँ आएर यो देशमा आएर मात्रै फेल भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव गरेँ।
त्यो पहिलोचोटि चट्टै आफ्नो रिजल्ट हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेल लेखिएको देख्दाखेरि चाहिँ भित्र अनुभव, त्यति बेलाको अनुभव चाहिँ कस्तो भयो?
मैले चाहिँ त्यतिखेर चाहिँ किनभने यो भाषा नै अत्यन्त अप्ठ्यारो, विशेष गरेर हामी एसियन मान्छेलाई चाहिँ डच भाषा अत्यन्त गाह्रो रहेछ र यसरी मलाई थाहा थियो म एकैचोटि पास हुँदिनँ भनेर। जब मैले रिजल्ट हेरेँ, हेर्दाखेरि त्यस्तो फेल हुँदाखेरि मैले चाहिँ स्वाभाविक रूपमा आफूलाई स्वाभाविक रूपमा लिएँ।
भनेपछि पहिल्यै चाहिँ मनमा चाहिँ शङ्का चाहिँ थियो यो सजिलो पक्कै छैन भनेर, तर अन्ततः पास गरेर छोडियो नि त।
हजुर हजुर, एकदमै सत्य बोल्नुपर्छ यो विषयमा। भाषा पढ्ने क्रममा धेरैचोटि इक्जाम गरियो र इक्जाम यहाँको टेस्टहरू धेरै गरियो र अन्ततः पास, मेहनतको फल राम्रै हुन्छ भन्ने अनुसार
पक्कै हुन्छ, पक्कै हुन्छ।
पास गरियो र आफ्नो आफ्नो नर्मल स्कुल जाने एउटा मौका मिल्यो।
होइन यहाँ आएर
सामाजिक रूपमा काम गर्ने मौका मिलेकोले गर्दा त्यस किसिमको अन्तर्क्रियामा धेरैचोटि सहभागी हुने मौका पाइयो। साथीहरूसँग इन्टरेक्सन गर्ने मौका धेरै मिल्यो र कतिपय साथीहरूमा त्यो भएको महसुस भयो। तर अब डिप्रेसनै त नभनौँ, तर त्यो किसिमको महसुस चाहिँ भयो,
महसुस चाहिँ सजिलो चाहिँ पटक्कै थिएन।
थिएन।
ल, यो साह्रै मिठो चाहिँ अनुभव हामीले चाहिँ सेयर गऱ्यौँ। पक्कै पनि अब नयाँ नौलो ठाउँमा चाहिँ सजिलो अब भने जस्तो सजिलो हुँदैन, तर अन्ततः हामी अब सफल भएरै छाड्यौँ। र अब अहिले हालमा चाहिँ कस्तो छ त नेदरल्यान्डको जीवन मोहनको?
मानिस कहिले पनि सन्तुष्ट हुँदैन भन्छ, तर म चाहिँ जहिले पनि आफै आफै सन्तुष्ट हुने प्रयास जहिले पनि गरिरहन्छु। आफूलाई फिट फाइन राख्ने, हरेक कुराहरू अब अप टु डेट रहने यस्तो गरिरहन्छु। र नेदरल्यान्डको बसाइमा अहिलेसम्म पारिवारिक रूपमा, सामाजिक रूपमा म आफै एकदम सन्तुष्ट नै छु भन्छु म चाहिँ।
एउटा अब पारिवारिक कुरा आइहाल्यो, म अलिकति मोहनको पारिवारिक पर्सनली पारिवारिक कुरा पनि सोध्नु मिल्छ र भन्नु मिल्छ भने मोहन को पारिवारिक कुराहरू बुझ्दाखेरि सबै शिक्षित दाजुभाइहरू बुझिन्छ, देखिन्छ। आज विभिन्न कारणले अब कति दाजुभाइहरू नजिक टाढा छौँ, तर त्यति धेरै दाजुभाइहरू र सबै शिक्षित हुँदा हुँदै पनि आज यो नेदरल्यान्डमा चाहिँ मोहन एक्लिनुको कारण चाहिँ के छ?
प्रश्नको लागि धन्यवाद। पारिवारिक रूपमा चाहिँ मोहन धेरै नै गरिब, एकदमै गरिबमा म आफूलाई महसुस गर्छु। किनभने म चाहिँ एउटा ठुलो परिवारमा बसेर हुर्केको, म ठुलो परिवारमा बसेको एकदम लामो अनुभव छ। हुन त सानैमा आफ्नो बुबाको मृत्युपछि म र मम्मी पनि बाध्यात्मक रूपमा अब
उहाँले
जानु, अब बाध्यात्मक रूपमा आफ्नो जीवनयापन गर्नुपर्ने भएकोले गर्दा चाहिँ हामी चाहिँ दाजुभाइ चाहिँ एकदमै बडाबडीसँग बसेका थियौँ र एकदमै ठुलो फ्यामिलीमा राम्रोसँगले एकदमै खुसी साथले बसेको थियौँ।
जीवन
तर ठुलो फ्यामिलीमा बस्ने अनुभव भएको मानिस आज आएर नेदरल्यान्डमा चाहिँ मोहन यो नेम्बाङ चाहिँ एक्लै छ। अब एक्लै भएको जहिले पनि महसुस हुन्छ। त्यसैले अघि नै भने म पारिवारिक रूपमा अत्यन्त म गरिब हो, किनभने अब मसँग कोही पनि छैन। कुनै बेला केही गर्नु पर्यो, मलाई मेरो क्यारियर यो अहिलेको जब मन परेन, मलाई अब मैले केही गर्नु पर्यो भने मसँग एउटा हुन्छ नि केही मेरो आँट भन्ने कुरा चाहिँ केही व्यवसाय गर्नु मन लाग्यो, मलाई त्यो किसिमको आँट आउँदैन।
एउटा
पारिवारिक रूपमा म एक्लै भएकोले गर्दा मलाई आँट आउँदैन।
पारिवारिकको एउटा त्यति बेला परिवारको एउटा आड भरोसा नभएको फिल हुन्छ।
धेरै मलाई मेरो परिवारको आँट भरोसा नभएको मलाई अनुभव हुन्छ। अघि नै भन्नुभयो, मेरो फ्यामिली एकदमै शिक्षित फ्यामिलीबाट म हुर्केको बढेको हो। यो कुरा सबै मेरो आफ्नो आफन्तलाई थाहा छ, छरछिमेकीलाई थाहा छ। एकदमै शिक्षित फ्यामिलीमा हुर्के बढे पनि मलाई चाहिँ आफ्नै फ्यामिलीको कुरो किन गर्नु, तर पनि एउटा कुरा चाहिँ एउटा जेनरलमा हामी सबै मानिससँग यो लागु हुन्छ होला। हामी चाहिँ आफ्नो दाईहरू दाजुहरूबाट चाहिँ अलिकति गाइडेड भएनौँ कि, अलिकति आफूभन्दा ठुलोहरूले आफ्नो दाजुहरूले चाहिँ भाइहरूलाई अलिकति माया ममता दिने क्रमहरू कम भयो कि, अथवा यसो कम्युनिकेसनको गर्नमा ठुलो छुट भयो कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने आज म यो एक्लै हुनुको परिणाम पनि त त्यही होला जस्तो लाग्छ।
हो, पक्कै पनि। दर्शकवृन्द, प्रत्येक मानिसको पारिवारिक पृष्ठभूमि पक्कै पनि हुन्छ। त्यसमा अब बालकपन अथवा जुनसुकै परिस्थितिमा हुर्किने क्रमदेखि ठुलो भएसम्म अथवा जुनै पनि परिवारमा कुनै न कुनै एउटा पृष्ठभूमि ब्याकग्राउन्ड हुन्छ। दुःख सुख हुर्किएर गरेको त्यो हामी सबैमा मानव जातिमा पक्कै पनि हुन्छ। र हामीलाई प्रत्येक व्यक्तिले चाहिँ आफूलाई लागेको अनुभवहरू पक्कै आफूलाई अलिकति त्यस्तो कुराहरूले पक्कै पनि अलिकति पिर मनमा च्यास्स पार्छ। र त्यो तर अब तिनै कुरा हो हाम्रो तिनै कुरा हो ताकि व्यक्तिलाई दरिलो बनाएर जीवनमा अगाडि बढ्छ भन्ने मेरो चाहिँ मलाई मेरो त्यस्तो अनुभव लाग्छ। दर्शक मोहन, फेरि पनि चाहिँ स्वागत गर्न चाहन्छु मोहनलाई। र भन्दा अब हामी चाहिँ हाम्रो आफ्नो जन्मस्थानको अलिकति हामी चाहिँ कुरा गर्न चाहन्छु। मोहनलाई आफ्नो जन्मस्थलको बारेमा कतिको अनुभव छ, कतिको याद छ, कतिको मिस हुन्छ हुँदैन, के छ, के लाग्छ?
म चाहिँ 2041तिर मेरो जन्म भुटानको हिले भन्ने ठाउँमा भएको हो। र म यो चाहिँ अङ्ग्रेजी सम्वत अनुसारले चाहिँ यो चाहिँ 1984 हुन जान्छ। र भुटानमा म 6 वर्षको 5-6 वर्षको हुँदा भुटान म भुटानमा थिएँ भनौँ न। र भुटान मलाई त्यतिखेर 5-6 वर्षको उमेरमा कति एउटा बच्चालाई कति थाहा हुन्छ भन्ने कुरा अब हामी सबैले महसुस गर्न सक्छौँ।
सकिन्छ।
र मैले त्यतिखेर मलाई थाहा भए अनुसारले चाहिँ एकदमै म मिस गर्छु। अब भुटानमा स्कुल नर्सरीतिर हामी भर्ना पनि भएको थियौँ, स्कुल पनि गएको अनुभव छ, बाटोघाटो पनि थाहा छ, खोला नाला पनि धेर थोर थाहा छ, गाउँ, आफ्नो बारी, आफ्नो जग्गा, घरहरू, यस्तो कुराहरू आफ्नो मन मस्तिष्कमा, मानस पटलमा अझै पनि छ। त्यसै गर्दा म भुटान धेरै मिस गर्छु।
दर्शकवृन्द, पक्कै पनि आफ्नो जन्मभूमि भुटानलाई अब हामी बिर्सिहाल्न त सक्दैनौँ, तथापि अब विभिन्न कारण छ यस विषयमा। र अब भुटान छोडेको लगभग लगभग हामीले 30 वर्षको चाहिँ हाराहारीमा पुगेछ। र भुटानमा 5-6 वर्षको चाहिँ उमेरमा भुटान छोडेको आएको र अहिले चाहिँ आएर अब चाहिँ विभिन्न कारणमा अहिले त हामी अब पढी लेखी शिक्षित भएर अहिलेसम्म आउँदाखेरि आफ्नो त्यो भुटानको कथा, हाम्रो भुटानमा रहेको अग्रजहरूले गरेको आन्दोलनहरूको बारेमा के कति चाहिँ अब जानकारी छ? उहाँहरू हामी कति कुरामा सफल थियौँ, कति कुरामा असफल थियौँ, अथवा हामी आज कारणवश हामी भुटान चाहिँ सदाको लागि छोड्न हामी बाध्यता भयौँ। हामी कतिको हिसाबमा हाम्रो अग्रजहरूले गरेको काम कतिको जायज थियो अथवा कतिको चाहिँ गलत थियो, त्यो अनुभव सुनाउन।
प्रश्नको लागि धन्यवाद। संसारमा मानिसहरूले आफ्नो अधिकार चाहन्छ, आफू जहिले पनि बराबर, आफूलाई बराबर हुँ अथवा अरूसँगै आफ्नो अधिकार बराबर होस् भन्ने हुन्छ। त्यही क्रममा 1980s होला भुटानमा कुनै किसिमको दबाबहरू भयो र हाम्रो अग्रजहरूले त्यस विरुद्ध अलिकति एक किसिमको आन्दोलन सुरु गरे। यो आन्दोलन कहिले पनि सफल अथवा सबै असफल सबै सफल हुँदैन, हुनु चाहिँ हुँदैन। यही हाम्रो अधिकार माग्ने क्रममा हाम्रो अग्रजहरूले एक किसिमले एकदमै राम्रो लामो सम्झेर चाहिँ आफ्नो सन्ततिको लागि राम्रो होस् भनेर नै आन्दोलन सुरु गरेको होला भन्ने मलाई लाग्छ। र आन्दोलन गर्ने क्रममा कति सफल कति असफल भन्दा पनि मेरो विचारमा चाहिँ एउटा तरिका अथवा नेपालीहरूको एउटा एकीकृत भएर आन्दोलन गर्ने एक किसिमको मान्यता अनुरूप आन्दोलन नभएर यो आन्दोलन असफल भएको जस्तो मलाई महसुस हुन्छ अहिले आएर। किनभने हामी अत्यन्त हाम्रो उमेर त बाल्य अवस्थाको उमेर भएकोले यस विषयमा हाम्रो कुनै हामीलाई केही पनि थाहा थिएन र छैन पनि भन्न म भन्छु। किनभने हाम्रो अग्रजहरूको विभिन्न किसिमको आफ्नो तर्कहरू सुन्न पाइन्छ। म आफूभन्दा अघिल्लो पुस्ताको मानिसहरूसँग यस विषयमा गफ गर्दाखेरि कतिजनाले भुटानमा अत्यन्त राम्रो थियो, हामीलाई एकदमै राम्रो गरेको थियो भन्ने कुराहरू गर्छन्। अझै पनि छरछिमेकीमा आफ्नो आफ्नो बुवा मम्मीको लेभलको मान्छेहरूसँग आफू बसेर गफ गर्दाखेरि यस विषयमा उहाँहरूसँगबाट सुन्न पाइन्छ, अत्यन्त राम्रो थियो भन्ने कुराहरू गर्नुहुन्छ भने कति बुवा मम्मीहरू, दाजुहरू, बाजेहरूको कुरा सुन्दा चाहिँ यस्तो गरेको थियो, उस्तो थियो, शोषण थियो, सामाजिक आर्थिक हरेक कुरामा राजनैतिक शोषण थियो त्यसै भएर आन्दोलन गरेको भन्ने सुन्नमा आउँछ।
सुनिन्छ, अझै धेरै छन्।
यही कुरालाई लिँदाखेरि चाहिँ को सत्य, कसको कुरा, कसको कुरा सत्य र कसको कुरा तर्क चाहिँ बेठिक छ भन्ने कुरामा चाहिँ म अझै मलाई दुविधा लाग्छ।
म मोहनलाई अब अहिले आएर आफ्नो त्यो भुटानको कथाहरू, हाम्रो त्यो चाहिँ आन्दोलनको कथाहरू चाहिँ सुन्दा र बुझ्दा चाहिँ म तिनवटा कुराहरू चाहिँ राख्नु पऱ्यो। भुटानमा त्यति बेला जति बेला हाम्रो अग्रजहरूले चाहिँ एउटा चाहिँ कदम उठायो भुटान आफ्नो चाहिँ अब मानव अधिकार, आफ्नो चाहिँ अधिकारको लागि, त्यति बेला भुटानमा नेता जिग्मे सिङ्गे एकदम निरङ्कुश थियो कि हाम्रो अग्रजहरूको माग कुनै कारणले अलिकति गलत थियो, गलत नभने पनि अब कमी कमजोरी थियो, अथवा हामी चाहिँ भुटानमा रहेको नेपालीहरूको त्यो चाहिँ स्तरको जनचेतनाको अभाव थियो।
तपाईँको प्रश्नको अन्तिम भाग जुन छ, मेरो त्यसमा अत्यन्त मेरो सहमति छ। जनचेतनाको अभाव अथवा कमी भन्नुभयो। मेरो व्यक्तिगत विचारमा चाहिँ नि भुटानमा आन्दोलन गर्ने बेला अलिक चाँडो भएको थियो होला। अलिकति विश्व परिवेश बुझेर जनताहरू अथवा मानिसहरूमा त्यो किसिमको चेतना आउनु भए चाहिँ सजिलैसँग यो आन्दोलन सफल हुन्थ्यो होला। अलिक हाम्रो अग्रजहरूले चाहिँ अलिक चाँडो गर्नुभयो, हतारिनु भयो भन्ने चाहिँ मलाई लाग्छ।
हतारी, उहाँहरू अलिकति हतारिएको अनुभव होइन, ठिकै हो त्यो।
हजुर,
अब पक्कै पनि हामी सबैले त्यसलाई चाहिँ अब अन्दाज लाउन सकिन्छ। हाम्रो एउटा अन्दाज लाउनुभन्दा अर्को विकल्प अब कुनै पनि छैन।
यो हाम्रो पुर्खाहरूले 400 वर्षसम्म पनि दोस्रो देशमा बसे तापनि आफ्नो धर्म, संस्कृति, परम्परा, भाषा, साहित्य बचाएर राखे। यसमा उहाँहरूप्रति हामीले गर्व गर्नुपर्छ। हाम्रो अग्रजहरूप्रति हामीले धेरै गर्व गर्नुपर्छ। अब आयो हामी नेदरल्यान्डमा अथवा हामी विदेशिएकाहरू आफ्नो घरै अब यता विदेश सम्झेको छौँ। मलाई लाग्छ अरू देशमा पुनर्वास भएकाहरूको सन्ततिहरू कस्तो के होला, तर मलाई नेदरल्यान्डकै सन्दर्भमा चाहिँ अलिक म चिन्तित जहिले पनि हुन्छु, किनभने हाम्रो समाज एकदमै सानो समाज छ। 350को हाराहारीमा भएको एउटा समाजमा अर्को डच कम्युनिटीसँग मिलाउन चाहिँ धेरै सजिलो र भाषा बोल्ने क्रममा पनि त हामीसँग कम्युनिटीको मान्छे कम भएपछि बच्चाहरूले भाषा बोल्न पनि त उनीहरूको कम मौकाहरू हुने गर्दाखेरि चाहिँ अलिक छिटो हाम्रो नेदरल्यान्डको नानीहरू चाहिँ, सन्ततिहरू चाहिँ अलिक छिटो बिलाउँछ, विलिन हुन्छ होला जस्तो कुरा, त्यो कुरामा चाहिँ म एकदमै चिन्तित छु। म अहिले आएर यसो हेर्छु, युएस पुनर्वास हुने हाम्रो कम्युनिटी मेम्बरहरू, हाम्रो भुटनिस साथीहरू चाहिँ अझ एकदमै लामो उहाँहरूले कल्चर हाम्रो पुर्खाहरूले जसरी सेभ गर्नुभएको थियो, संरक्षण गरेर राख्नु भएको थियो कल्चरहरू, त्यसरी चाहिँ धेरै लामो समयसम्म रहन्छ होला। हाम्रो अग्रजहरूले अमेरिकामा, अस्ट्रेलियातिर एकदमै राम्रो भूमिका खेलिरहेको म देख्छु। कल्चरल संरक्षण, भाषा संरक्षण, साहित्य संरक्षणहरूको विषयमा आफ्नो भावी सन्ततिहरूलाई उहाँहरूले राम्रोसँगले आफ्नो त्यो कुरा ट्रान्सफर गरिरहेको म देख्छु।
बुझेँ।
त्यो देख्दा चाहिँ म अत्यन्त मलाई गर्व महसुस हुन्छ। तर नेदरल्यान्डको सन्दर्भमा चाहिँ त्यो कुरा गर्न अलिक सकिँदैन कि हाम्रो बसाइको क्रममा बसाइ विभिन्न ठाउँमा हामी छरपष्ट तरिकाले बसेको छौँ। एकअर्कामा अरूको जस्तो हाम्रो नेदरल्यान्डमा छिटो आफ्नो मन मिलिहाल्ने, कसैले अलिक अग्रजले भनेको कुराहरूमा अलिक धेरै शङ्का पनि भइहाल्ने अथवा त्यो किसिमको एक किसिमको कनेक्सनको कमी चाहिँ नेदरल्यान्डमा देख्छु र हामी अलिक छिटो हराउँछौँ कि भन्ने चाहिँ म भन्नेमा चाहिँ चिन्तित हुन्छु। तपाईँलाई चाहिँ अब यस विषयमा तपाईँलाई चाहिँ कस्तो लाग्छ त एउटा अग्रजको रूपमा?
होइन, मेरो अनुभवमा पनि चाहिँ मेरो अनुभवमा जुन आज चाहिँ आजको नयाँ पिँढी चाहिँ जुन रफ्तारमा अगाडि चाहिँ बढिरहेको छ, त्यो हाम्रो अब र हामी चाहिँ हाम्रो जेनेरेसन चाहिँ अझै पुरानो विचारहरूमा अझै पनि चाहिँ अब जातिको कुरा, धर्मको कुरा, समाजको कुरा, पार्टीको कुरा लिएर हामी यसै बिचमा यसैमा झेलिएर बसिरहेको मलाई अझै पनि महसुस लाग्छ। हामी चाहिँ त्यस्ता कमी कमजोरीमा झेलिरहेको छौँ भने नयाँ जेनेरेसन चाहिँ उनीहरू चाहिँ स्पिडमा अगाडि बढिरहेको छ। पक्कै पनि बा हामीले उहाँहरूलाई भेट्न सकिँदैन कि भन्ने मलाई पनि चिन्ता चाहिँ पक्कै लागेको छ।
यसलाई चाहिँ तपाईँ आफैलाई चाहिँ यसलाई चाहिँ कसरी हामी नयाँ पिँढीलाई चाहिँ ट्र्याकमा ल्याउन सक्छौँ भन्ने तपाईँ आफैलाई लाग्छ? यसको कुनै आधारहरू केही छ कि तपाईँमा?
अब यो कुरामा चाहिँ मैले आश राखेकै यो तिम्रो जेनेरेसनमा हो। यो तिम्रो जेनेरेसनले चाहिँ त्यो दुइटै चाहिँ जेनेरेसनलाई चाहिँ समेट्नु सक्नुपर्छ। त्यो जिम्मेवारी आइलागेको जस्तो लाग्छ मलाई चाहिँ।
यस विषयमा हामीले चाहिँ एक किसिमको पुलको भूमिका हामी खेल्न सक्छौँ। हामीले नयाँ नयाँ किसिमको कार्यक्रमहरू ल्याउन सक्छौँ र कम्युनिटीको साथीहरूले त्यसमा सहयोग गर्न सक्छन् र भविष्यमा यस विषयमा हामीले धेरै कुरा सोचेर भावी पिँढीहरूको लागि मध्यनजर गरेर चाहिँ हामीले केही कुरा गर्नु, केही त्यस्तो किसिमको एट्र्याक्टिभ एउटा आकर्षित कामहरू गर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
फेरि विषय है। दर्शकवृन्द नमस्कार, तपाईँहरू हुनुहुन्छ यति बेला भुटनिस रियालिटी ओभरलुकमा र म फेरि मेरो आजको गेस्टसँग पुनः चाहिँ बातचित गर्न चाहन्छु। र मेरो अब यो आजको यो भिडियो बनाउने क्रमको अन्तिम चरणमा चाहिँ हामी चाहिँ हाम्रो आफ्नो एकदमै नेदरल्यान्डमा रहेको समाजको चाहिँ अलिकति कुरा गर्न गइरहेका छौँ। र मन र यो हामी विगत 10 वर्षदेखि चाहिँ यो नेदरल्यान्डमा चाहिँ लगभग 300-350 जना जति भुटानी रिफ्युजीहरूको चाहिँ यहाँ बसोबास गर्दै आएको छ। र विगत 10 वर्षसम्म विभिन्न चाहिँ कारणमा विभिन्न चाहिँ कार्यक्रमहरू गर्दै आयौँ, विभिन्न ठाउँमा मेलमिलाप हुँदै आयौँ, साथी सङ्गी सङ्घ सङ्गठन हुँदै आयौँ। तर अब अहिले चाहिँ मलाई एउटा के अलिकति अनुभव भइरहेको छ भने हाम्रो समाजमा अहिले हालमा आएर चाहिँ अलिकति चाहिँ फाटोपनामा हाम्रो यो यसको चाहिँ कारण चाहिँ के जस्तो लाग्छ? यो चाहिँ कुन हाम्रो अग्रजहरूबाट मिसअन्डरस्ट्यान्डिङ हुँदैछ कि चाहिँ हाम्रो नयाँ जेनेरेसनको भाइ बहिनीहरू बाट अलिक चाहिँ चाहिँ नमिठोपन आइराखेको छ कि यो कहाँनिर चाहिँ अलिक चाहिँ मिसकम्युनिकेसन भएको तिमीलाई लाग्छ?
यो कुरा चाहिँ हुन चाहिँ कसैलाई यसरी पोइन्ट आउट गर्नु मन लाग्दैन र त्यसो गर्नु राम्रो पनि होइन। तर यो समस्या कहाँदेखि उत्पन्न भयो जस्तो लाग्छ भने मलाई चाहिँ जो जो आफ्नै किसिमले आफ्नो भविष्य निर्माण गर्नको लागि आइओएम संस्थादेखि अलग आफ्नै प्रक्रियाबाट जो जो आउनुभयो उहाँहरू बिचमा के कारणले गर्दा उहाँहरू बिचको एउटा उहाँहरू बिचको एउटा के भनौँ मेलमिलाप नभएको कारणले गर्दा चाहिँ आज आएर चाहिँ त्यो प्रभाव चाहिँ उहाँहरू बिचको मिसअन्डरस्ट्यान्डिङकै कारणले गर्दा चाहिँ त्यो प्रभाव चाहिँ हामी रिसेटलमेन्टमा आउने जति पनि मानिसहरूमा परेको र यो यसले चाहिँ नि भावी हाम्रो जेनेरेसनलाई चाहिँ नेगेटिभ असर परेको देखिन्छ।
भनेपछि जो चाहिँ यो नेदरल्यान्डमा रिसेटलमेन्ट प्रोसेसबाट आउनुभन्दा अगाडि नै आएका केही व्यक्तिहरू मै चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको कुरा चाहिँ त्यहीँबाट चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो तिमीले भनाइ, तिम्रो भनाइ त।
सही भन्नुभयो। मेरो मैले भन्नु खोजेको मेरो मुताबिक पनि त्यही हो। उहाँहरू बिचको एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ आज सामाजिक रूपमा त्यसको प्रभाव ठुलो बढेर गएको म देख्छु।
ल, र अब अन्तिममा मन हामीले विभिन्न किसिमको आज चाहिँ विभिन्न विषयमा चाहिँ छलफल गऱ्यौँ। हामीले आफ्नो पिता पुर्खा भुटानको आन्दोलनको कुरा पनि गऱ्यौँ र तिम्रो पर्सनली कुराहरू पनि चाहिँ कथा व्यथा परिवारको कुराहरू पनि गऱ्यौँ। त्यसमा कसैलाई अब अलिकति असर पर्यो, तितो मिसो जे भयो भने पनि चाहिँ सबैले त्यसलाई मिलाएर बुझिदिनु होला। हाम्रो ठुलो अन्य कुनै कसैले असर पार्ने चाहिँ विचार चाहिँ पक्कै पनि नभइकन एउटा चाहिँ हाम्रो समाजमा एउटा सरल राम्रो एउटा मेसेज जाओस् भन्ने हाम्रो त्यो धारणा मात्रै हो। भन्दै अब अन्तमा आफन्त कहाँ छ अहिले, कसरी बसेको छ, कसरी हुनुहुन्छ, कसरी चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भइरहेछ। मैले बुझ्दा आमा चाहिँ भुटानमै हुनुहुन्छ। भुटानमा कसरी चाहिँ बसोबास गरिरहनु भएको छ, उहाँहरूसँग कन्ट्याक्ट छ कि छैन र भन्दै आफ्नो इन्टिमेट साथीहरू छ भने पनि उहाँहरूलाई पनि मेसेज यदि छ भने आज यसबाट मेसेज दिए भयो।
अन्त्यमा म यो समय दिनुभएकोमा म बिके फोटोग्राफीलाई धेरै धेरै धन्यवाद दिन्छु। र म मेरो आमा भुटानमा हुनुहुन्छ, चारजना बहिनीहरू छन्, उहाँलाई अहिले म सम्झिरहेको छु र उहाँको जहिले पनि सुस्वास्थ्य दीर्घायुको म जहिले पनि कामना गर्छु। बहिनीहरूसँग के अरे थिम्पूमा कहिले पारोमा बस्नुहुन्छ र मेरो जहिले पनि कन्ट्याक्ट भइरहन्छ आमा र बहिनीहरूसँग। र मेरो दाजु युकेमा, दाजु भाउजू र नानीहरू युकेमा छन् र मेरो धेरै फ्यामिली अमेरिकामा र मेरो मामा माउलीहरू अस्ट्रेलिया, क्यानाडा र नेपालमा हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै म सम्झिरहन्छु र धेरै मैले मिस गरेको छु। उहाँहरूकै कारणले गर्दा चाहिँ म यो ठाउँमा कुनै पनि नराम्रो बाटोमा नहेरेर म यो ठाउँमा आइपुगेको छु। म आफूलाई गर्व महसुस हुन्छ। र अन्त्यमा म मेरो साथीहरूलाई जो जो मेरो जीवनमा अथवा मेरो स्टुडेन्ट लाइफमा अति मिल्ने साथीहरू थिए, उनीहरूलाई पनि म सम्झन चाहन्छु। र पुनः भोटनिस रियालिटी आउटलुकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि कुनै प्रोजेक्टहरूमा यो प्लेटफर्म प्रयोग गर्ने आशा राख्दछु। विक्रम सुब्बाज्यूलाई मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त मोहन, आज समय दिनुभयो र अब मिठो विचार राखिदिनु भयो र मेरो युट्युबलाई चाहिँ अब चाहिँ माया गरिदिनु भयो भन्दै फेरि अर्को पालि चाहिँ फेरि पनि कुरा गरौँला भन्दै आजको कार्यक्रममा बिदा दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द,